सबैजनालाई स्वागत छ फेरि पनि नेपाल अनलाइन स्कुलमा र आज हामी फेरि आएका छौँ कक्षा 8 को पाठ 20 को रहेको नेपाली संस्कृति भन्ने जुन पाठ छ त्यसको वाचन कार्यक्रम लिएर अडियो भर्जन। सो गाइज, हामी सबै मिलेर पढौँ, अध्ययन गरौँ है त। ल सुरु गरौँ। नेपाल हिमाल, पहाड र तराईको विविधताले भरिएको सुन्दर बगैँचा हो। विविधता भनेको भेराइटिज, यसमा परिकारै परिकारले भरिएको सुन्दर बगैँचा हो। के के को? नेपाल हिमाल, पहाड र तराईको विविधताले। बगैँचामा रङ्गीचङ्गी फुलहरूले रहे झैँ, बगैँचामा रङ्गीचङ्गी फुलहरू रहे झैँ यहाँ धेरै जात जाति छन्। यहाँ रङ्गी बिरङ्गी चराचुरुङ्गीहरूका मिठा गीत जस्तै धेरै किसिमका भाषा छन्। अनेकौँ मठ मन्दिर, गुम्बा, मस्जिद र गिर्जाघर छन्। यहाँ अनेकौँ चाडपर्व, रीतिरिवाज र प्रचलनहरू छन्। अनेकौँ मुहानबाट निस्केका पवित्र नदी जस्तै यहाँ अनेकौँ परम्परा र मान्यता छन्। नेपाल विभिन्न जातिहरूको सङ्गम स्थल पनि हो। यहाँ यसलाई विभिन्न जातका फुलको साझा फुलबारी पनि भनिन्छ। यहाँका यिनै विविधतामय समाजको जगमा नेपाली संस्कृति उदय भएको हो। त्यसैले नेपाली संस्कृति नेपाली समाजको असल व्यवहार, मान्यता र भावनाको एउटै स्वरूप हो। यसभित्र तमाम जात जाति, भाषाभाषी र धर्मावलम्बीहरूका विचार र भावना मिलेका छन्। धर्मावलम्बी भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ धर्मको अनुयायीहरू, भक्तहरू। रङ्गै रङ्गको सुन्दर सृष्टि इन्द्रेणी हो। त्यसै गरी विविध विविध जात, वेश र परम्पराको उपज नेपाली संस्कृति हो। इन्द्रेणीमा हरेक रङको अलग्गै परिचय र विशेषता छ र विशेषता हुन्छ। तर पनि तिनीहरूको समन्वित एकता ती सबैलाई सजाउने नयाँ सिर्जना बनेको छ। नेपाल अनेक जात र तिनका भाषा, वेश र परम्परा छन्। ती सबैका साझा विशेषता सँगै बाँचौँ र हाँसौँ भन्ने हो। त्यसैले विविधता बीचको एकता नेपाली संस्कृतिको मूल विशेषता हो। नेपाली संस्कृतिलाई 100 थरी बाजाबाट पैदा हुने एउटा मनोहर तालसँग पनि तुलना गरिन्छ। यसरी सनही, झुर्मा, मादल, ढोलक, यो चाहिँ बाजाहरूको नाम। जसरी सनही, झुर्मा, मादल, ढोलक आदिबाट कुनै मनोरम ताल निस्कन्छ, त्यसरी नै हामीबाट नेपाली संस्कृति जन्मिन्छ। अब यहाँ जुन तपाईँको ताल भनेको कस्तो भन्दाखेरि नाचगान वा नाचगानहरूमा राम्ररी मिलेको ताल, चाल भन्न सकिन्छ, धुन होइन। यो संस्कृति विकासको एउटै लक्ष्यमा लम्केका करोडौँ नेपालीको एकता अभियान जस्तै छ। यसमा हरेक नेपालीको चौतर्फी विकास गर्ने महान उद्देश्य समेटिएको छ। वास्तवमा नेपाली संस्कृति रङ्गीबिरङ्गी फुलहरूले भरिएको फुलबारीको सौन्दर्य हो। फुलबारीमा सयपत्री, गुलाब, कमल, बेली, चमेली, जाई, जुही आदि हुन्छन्। फुलबारीलाई सयपत्रीले मात्र सुन्दर बनाएको होइन र चमेलीले मात्र चम्काएको पनि होइन। त्यो फुलबारी सजाउन सबै किसिमको फुल साझा सहयोग छ। त्यस्तै नेपाली संस्कृति सबै नेपालीको समुन्नति चाहने साझा भावना हो। अब यहाँ समुन्नति भनेको के हो भन्दाखेरि राम्रो उन्नति, सबैको उन्नति चाहने साझा भावना हो। यो भावना पारस्परिक सद्भाव, सहयोग, सुसम्बन्धमा मौलाएको छ, अर्थात् फुलेको छ, उब्जिएको छ। त्यसैले नेपाली संस्कृतिमा जिउँदाको जन्ती र मर्दाको मलामी उखान सार्थक भएको छ। मैत्री, करुणा र क्षमा नेपाली संस्कृतिको मूल मन्त्र हो। अब मैत्री भनेको के हो? मित्रता। करुणा भनेको के हो? दया। र क्षमा भनेको माफी। मित्रता, दया र माफी दिनु नेपाली संस्कृतिका मूल मन्त्र हुन्। हाम्रो समाजमा घाँस छाड्नु साथ नछाड्नु उखान ज्यादै लोकप्रिय छ। हामी कसैलाई पराई ठान्दैनौँ, बरु आफ्नो घाँस छोड्छौँ तर साथ छोड्दैनौँ भन्न खोजेको छ। सबैलाई आफन्त नै ठान्छौँ। हामी धर्मका नाममा कुनै झगडा गर्दैनौँ। यहाँ मन्दिरले मस्जिदको रिस गर्दैन भने गुम्बाले गिर्जाघरलाई गाली गर्दैन। यहाँ हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन जे भए पनि हामी आपसमा हातेमालो गर्छौँ। यति मात्र होइन, हामी पशुपन्छीमाथि दया र अपार माया पनि गर्छौँ। हामी हाम्रा चाडपर्वका काग, कुकुर, गाई, गोरु आदिलाई त सम्मान गर्छौँ। हामी वृक्ष वनस्पतिलाई पनि उनीहरूको उपकार सम्झी श्रद्धा गर्छौँ। हामी तुलसी, बर, पिपल आदिलाई पूजा गर्छौँ। हामी सबैका चाडपर्वमा एक अर्काको शुभकामना व्यक्त गर्छौँ। हामी बुद्ध पूर्णिमा, तीज, दसैँ, तिहार, छठ हर्षोल्लासका साथ मनाउँछौँ। त्यसै गरी ईद, क्रिसमस, उधौली, उभौली, लोसार, माघी, होली आदि पर्वहरू पनि मनाउँछौँ। यी हाम्रा राष्ट्रिय पर्वहरू हुन्। यहाँ क्रिसमसका खुसियालीमा हिन्दू र मुस्लिमको पनि सहभागिता पाइन्छ। दसैँ तिहार जस्ता पर्वहरू मनाउन यहाँ जुनसुकै धर्मका व्यक्तिको पनि आफ्नै किसिमको अग्रसरता भेटिन्छ। नेपालीहरू रोदी, घाटु, भजन, बालुन, देउसी, भैलो गीतहरूमा असाध्यै आनन्दित बन्छन् अनि मारुनी, लाखे, साकेला, धान नाच र यो धान नाच चाहिँ प्राय तराईतिर हुन्छ र धामी नाच आदिका पनि सबै उत्तिकै रमाउँछन्। यसरी यहाँ जुनसुकै राष्ट्रिय पर्व अपार हर्षका साथ मनाइन्छ। त्यसै गरी हाम्रो नेपाली संस्कृति सत्यको प्रशंसा गरिन्छ। हाम्रा पौराणिक र लोककथा सत्यवादीको आखिरमा कल्याण भएको बताइन्छ। सत्यवादी भनेको सत्यको, राम्रोको। हाम्रो समाजमा असल कामको कदर र सम्मान गरिन्छ। यहाँ असल मनसायले काम गर्दा गल्ती हुन गए क्षमा पनि गरिन्छ। परोपकार र समाजसेवा नेपाली संस्कृतिको आधारभूत पक्षमा हुन्। हामी हाम्रो आश्रयमा आएका पाहुनालाई स्वागत गर्छौँ। हाम्रो आश्रयमा, हाम्रो आँगनमा पाहुनालाई देउता सरह ठानी सत्कार गर्छौँ। आपदमा परेकोलाई उद्धार गर्नु हाम्रो पहिलो कर्तव्य हो। हामी परोपकारी भावनाबाट प्रेरित भएर पाटी, पौवा, चौतारा बनाउँछौँ। मठ, मन्दिर, पुल, धर्मशाला र धारो निर्माण गर्छौँ। हामी आफ्नो सम्पत्ति समाजसेवामा अर्पण गर्न सधैँ लालायित हुन्छौँ। अनाथालय, वृद्धाश्रम आदि सामाजिक संस्था स्थापना गर्नुलाई हामी ठुलो सौभाग्य ठान्छौँ। हाम्रो संस्कृतिमा दानलाई महान कार्य मानिन्छ। हाम्रा वेद आदि पुराण ग्रन्थहरूमा पनि दानवीरहरूको गौरव गान पाइन्छ। सबैको कल्याण, समृद्धि, एकता, क्षमता र सेवामा नेपाली संस्कृतिको जग अडेको छ। त्यसैले नेपाली संस्कृति शिष्ट, सभ्य र सुसंस्कृत आचरण तथा परम्परामा आधारित छ। यसमा केही विकृति पक्ष घुसेको देखिन्छ। केही कालसम्म यसलाई छुवाछुत प्रथा र महिला शक्तिलाई उपेक्षा गर्ने प्रवृत्ति गाजेको थियो। अब उपेक्षा भनेको के हो? तिरस्कार, घृणा गरेको थियो। अहिले नेपाली संस्कृति यस्ता कुप्रथाबाट मुक्त हुँदै गएको छ। गरिब र असहायलाई हेप्ने, नोकर बनाउने सामन्तवादी सोचबाट यो मुक्त भएको छैन। अझै हाम्रो समाजमा हाम्रा परम्परा र संस्कृतिलाई भुलेर पराईको संस्कृति आँखा चिम्लेर पछ्याउने केही छन्। त्यस नेपाली संस्कृतिलाई यस्तो विकृतिबाट मुक्त गर्न नेपाली समाजमा जागरण पैदा गर्नुपर्छ। त्यसो भएमा नेपाली संस्कृति सदैव निर्मल र अनुकरणीय बन्नेछ। सेवा, सहकार्य, समानता, सद्भाव नेपाली संस्कृतिको जग हुन्। विविध वेगका विविध जातिहरूको सङ्गम नेपाल भएकाले नेपाली संस्कृतिमा अनेकौँ सभ्यताको सम्मिश्रण पाइन्छ। यसमा विविधता सहितको एकता, पारस्परिक मेलमिलाप, जातीय सद्भाव, सहिष्णुता आदि। सहिष्णुता भनेको सहनशीलता। यसमा विविधता सहित एकता, पारस्परिक मेलमिलाप, जातीय सद्भाव, सहिष्णुता आदि पक्षका समन्वय भेटिन्छ। यसलाई सबै जातका फुलबारीको सुवाससँग तुलना गरिन्छ, अर्थात् गन्ध हैन, मिठो गन्ध। त्यसैले नेपाली संस्कृति यिनै विविधतामय नेपाली समाजको असल व्यवहार, मान्यता र भावनाको समन्वित रूप हुन्। समन्वित भनेको मिलेको रूप, ठिक छ। र यही रहेको छ। मेन कुरा चाहिँ के छ भन्दाखेरि आज हामी नेपालीहरूको के छ त, हामी नेपालीहरू को हौँ, हाम्रो नेपालीहरूको संस्कार के हो, हामी नेपालीहरू के को लागि जन्मेका छौँ, हामी के को, हाम्रो विशेषता के हो, संसारले हामीलाई के भनेर चिन्छ लगायतका कुराहरू चाहिँ दिएको छ। निकै मिठो सन्देश, हामीलाई नेपाली हुनुको गर्व दिलाउने कुराहरू, हामी मिल्नुपर्छ भन्ने सन्देश, सबै कुराहरू दिन खोजिएको छ नेपाली संस्कृति भन्ने पाठ 20मा कक्षा 8को। र यसै गरी हामी अर्को पाठमा पनि छिटै भेट्नेछौँ। अहिलेको लागि चाहिँ हामी बिदा माग्छौँ। हस् त, धन्यवाद।